नमस्ते, गुड मर्निङ साथीहरूलाई, गार्डन अफ बिमलामा स्वागत छ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। दीपावलीको सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु साथीहरू, होइन? ह्याप्पी तिहार पनि भन्न चाहन्छु साथीहरूलाई। म चाहिँ आज माइती घरमा छु र मेरो माइती घरमा चाहिँ मेरो दाजुको कलेक्सन, फुलको कलेक्सन, मेरो दाजु पनि प्लान्ट लभर हुनुहुन्छ साथीहरू। त्यही भएको भएर चाहिँ म तपाईँहरूलाई आज मेरो दाजुको खासै धेरै त होइन, अलिअलि छ, त्यही भएको भएर सानोतिनो भिडियो बनाउन गइरहेको छु साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर लाइक गरिदिनु होला, मन पर्यो भने हजुरहरूले साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको चाहिँ सुरु गर्न चाहन्छु। यो चाहिँ रेडमा ब्लिडिङ हार्ट, मैले यो चाहिँ रेडमा देखेको थिइनँ साथीहरू। काठमाडौँमा मैले सेतो मात्रै देखेको थिएँ। यो दुईवटा कलेक्सन रहेछ दाजुको। एउटा भनेको चाहिँ माथि छतमा छ, एउटा चाहिँ यहाँ छ रहेछ। यो चाहिँ ठुलो झ्याङ भएको छ। मैले यो हिजो अस्ति सर्ट्समा पनि हालेको थिएँ साथीहरू। यस्तो धेरै राम्रो छ यो चाहिँ, कति धेरै फुल्दो रहेछ, एकदम मन पर्यो मलाई चाहिँ। मैले चाहिँ रेडमा नर्सरीमा जाँदा पनि खासै देखेको थिइनँ। यो चाहिँ सेतोभन्दा अलिक डिफ्रेन्ट हुँदो रहेछ। त्यही भएको भएर यो चाहिँ म भिडियो बनाइहाल्नु मन पर्यो। हिजोको भन्दा झरिसकेछ आज फुलहरू चाहिँ, यस्तो दामी हुँदो रहेछ साथीहरू, एकदम दामी। मेरो दाई पनि प्लान्ट लभर हुनुहुँदो रहेछ। दाईको कलेक्सनहरू चाहिँ साथीहरू, मन्जेबेला पनि यतै त्यतै रहेछ यहाँनिर, यो पिङ्क कलरको मन्जेबेला। अनि यहाँनिर छ हेबिकस डबलमा, यो डबलमा यस्तो खालको डबलमा रहेछ। यो रोज, व्हाइट रोज छ यसमा, व्हाइट रोज। यो सिङ्गलमा हेबिस्कस रहेछ सिङ्गलमा। डबलमा हेर्नु न यहाँ रोज व्हाइटमा कस्तो दामी हुँदो रहेछ। मेरो चाहिँ दाई भाउजू नै दुवैजना चाहिँ रोप्नुहुन्छ, कुनै भाउजूले रोप्नु भएको, कुनै दाजुले रोप्नु भएको छ। यो सेतोमा यसको बास्ना चाहिँ साथीहरू मलाई एकदम धेरै मनपर्छ है। यसको बास्ना चाहिँ एकदम धेरै मनपर्छ मलाई चाहिँ, बास्ना आउनेहरू मलाई एकदम धेरै मनपर्छ। यस्तो छ। यो चाहिँ अर्को यो असारे फुल गाउँको तपाईँहरूलाई थाहा छ होला सबैजना। यहाँ मैले भिडियो खिच्यो भनेर यहाँ भाउजू गाली गर्दै हुनुहुन्छ। अरू लोकल कुखुराहरू साथीहरू को कोलाई मनपर्छ, यो यत्रो धेरै छ लोकल कुखुरा पनि। यहाँ चाहिँ छ ती मन्डेबेला प्लान्टहरू, यो बाहिरहरू पनि यति धेरै कति मजाले भयो। कफी त्यहाँनिर साथीहरू कति मजाले फुलेको फलेको छ है। यो चाहिँ कफीको बोट हो, यत्रो धेरै छ कफीको बोटहरू यहाँ छ साथीहरू। यो कतिपयको मलाई नाम चाहिँ आउँदैन है साथीहरू। यसरी यिनीहरू छ। रोज पनि धेरै भेराइटीको छ, रोज पनि धेरै भेराइटीको छ। अहिले चाहिँ फुल नफुलेको भएर तपाईँहरूलाई मैले देखाउन सकिनँ। अस्ति नै वैशाखमा आउँदा चाहिँ धेरै फुलिरहेको थियो। यहाँ हेर्नु साथीहरू, हामी उहाँ स्याहार्दाखेरि कति मल हाल्दाखेरि पनि हुँदैन। यसको साइनिङ हेर्नु न यहाँ, नेचुरल साइनिङ। काठमाडौँमा मैले कति स्याहार्दा पनि राम्रो भएको छैन। यसको साइनिङ हेर्नु न यहाँ, के हो यति साह्रो। हामी उहाँ काठमाडौँमा पानी पात टल्किने हाल्छौँ, यो अलरेडी आफै टल्केर बसिरहेको छ है, यसरी टल्केर बसिरहेको छ। यो म्यारीगोल्डहरू भइहाल्यो यिनीहरू। अनि यहाँ छ यो छ, यसको पनि मलाई चाहिँ नाम आएन है साथीहरू। कस्तो लुक्स राम्रो, यसको पनि राम्रो लाग्यो मलाई पनि। यो कतिपय अब उहाँ हामी चाहिँ काठमाडौँमा उयो नर्मल फुलहरू मात्रै देखिरहेको हुन्छ, यस्तै हेबिकस यताउति धेरै फुलहरूको भेराइटी मलाई पनि थाहा छैन साथीहरू। यसरी यहाँ धेरै नै छ चाहिँ, रोजहरूको भेराइटी एकदम धेरै छ यहाँ दाइको। यहाँ छ अर्को छ, यहाँ हेर्नु है पर्वत के अरे नानी, यहाँ छ फुल साथीहरू। यो छ फेरि अर्को यस्तो दामी फुलिरहेको छ। यस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो कति दामी कलर आएको, कति दामी फुलेको, यस्तो दामी छ यो सबै झपक्कै फुलेर यस्तो दामी यत्रो भइरहेको छ क्या। यसको पनि यो यस्तो दामी भइरहेछ। रोजहरू छ यहाँनिर। यो सेतो फुल्ने भइहाल्यो यिनीहरूको। यो हामी उहाँ यस्तो ढुङ्गा छ है साथीहरू, तर ढुङ्गा छ यहाँनिर, यसमा मल पानीहरू खासै छैन।
हेबिस्कसहरू पनि त्यस्तै भेराइटी छ यहाँनिर। म्यारिगोल्डहरू त छँदैछन् है आफ्नै ठाउँमा। यिनीहरू यो ढुङ्गामा यसरी फलिरहेको छ, यिनीहरूलाई केही गर्नु परेको छैन। मल पानीहरू ढुङ्गामा पनि यति दामी भइरहेको छ। क्रोटोनको यो भेराइटीको यो एउटा कलर यहाँ छ, एउटा माथि छतमा छ र म्यारिगोल्ड चाहिँ यसरी छ है साथीहरू। यिनीहरू पनि यसरी ढुङ्गामा छ। खासै यिनीहरूलाई मल माटो पानीको आवश्यकता मैले उहाँ फर्टिलाइजर हालेर फङ्गिसाइड हालेर चाहिँ फुलाउँछु काठमाडौँमा चाहिँ। यहाँ आफै नै यिनीहरू यसरी दामी तरिकाले यस्तो भएर बसिरहेछ साथीहरू। यस्तो दामी छ यहाँनिर ढुङ्गामाथि पुरा मरुभूमिमा भए जस्तो क्या साथीहरू। यो पनि ढुङ्गामा आफै फुलेर यसरी फुलहरू फुल्दै बसिरहेको छ। अनि त्यसपछि यो कलरको यस्तो मन परेको क्या मलाई, यसरी यो पनि फुलिरहेको छ। सबै आफ्नै तरिकाले फुलिरहेको छ। यहाँनिर एउटा थियो, हिजो मैले खिच्न बिर्सेछु, यो झपक्क फुलिरहेको थियो, आज झरेछ यो पनि। हिजो अस्ति आएर मैले खिच्न भ्याइनँ। त्यस्तो छ साथीहरू। यहाँनिर पनि छ, ज्यास्मिनको पनि छ यहाँनिर। ज्यास्मिनहरू पनि थुप्रो रोप्नु भएको छ। यता यता लोकलहरू छ, ठाउँ त धेरै छ, तर यो यहाँनिर चाहिँ रोडले काटिन्छ भनेर यो अगाडि चाहिँ खासै लगाउनु भएको छैन दाइले। अनि गाई बाख्रा हाम्रो यो गाउँ हो नि त यसरी, अनि अब गाई बाख्राहरू आउँछ खाइदिन्छ। यो गाई बाख्राहरूले खाएर बचेको दाइको चाहिँ यहाँनिर। अब माथि छ, म माथिको पनि तपाईँहरूलाई देखाउँछु। अनि यहाँ छ साथीहरू, यस्तो दामी दामी, धेरै दामी त नभनौँ, यो चाहिँ मेरो दाइको कलेक्सनहरू यसरी मजाले गर्नुभएको छ। यसरी यहाँ छ चामल डोडा, यता भित्र पनि यसरी मजाले दाइले चाहिँ यो पनि भित्र राख्नुभएको रहेछ। यस्तो छ यहाँ लक्की ब्याम्बो पनि। यहाँ चाहिँ दुई थरीको छ साथीहरू, यहाँ भेरिगेटेड पनि छ, यो नर्मलहरू दुई थरीको। यो मजाको भइरहेको छ। मेरो दाजु पनि एकदम धेरै प्लान्ट लभर पर्नुभएको भएर यस्तो मजाले सप्रिराखेको छ क्या प्लान्टहरू जम्मै यसरी सानो सानो सानो। म यहाँनिर प्लान्ट लभर भनेको यसरी चाहिँ दाइले जम्मै यस्तो गरेर मजाले बनाउनु भएको छ मेरो दाइले। साथीहरू यहाँ छ एउटा, सबैको नाम भनेर चाहिँ बसिनँ साथीहरू म, होइन, नाम भन्दै बस्यो भने एकदम धेरै हुन्छ। यो पनि मैले अस्ति काठमाडौँबाट पठाइदिएको, यो पनि काठमाडौँबाट पठाइदिएको यिनीहरू। यहाँ हेर्नुहोस् साथीहरू, मेरो दाजुको कलेक्सन इङ्ग्लिस आइभी यस्तो मजाले भइरहेको छ। यो सकुलेन्ट भेराइटीमा पर्छ साथीहरू। मेरो दाजुको चाहिँ यस्तो छ। यहाँ छ यो पनि मैले काठमाडौँबाटै पठाइदिएको दाइलाई, यो पनि काठमाडौँबाटै पठाइदिएको। यो पनि हिजो अस्ति हेबिस्कस, यो चाहिँ हाइब्रिड हेबिस्कस हो, अस्ति पठाइदिएको मैले भदैनी आउँदा। यस्तो दामीले सरेको छ यो पनि, फुल्दा कति दामी हुन्छ होला साथीहरू। यहाँ हेर्नु ल, यस्तो छ मेरो दाजुको चाहिँ है साथीहरू। यो चाहिँ पुरानो बोट अर्को नयाँ सार्नु भएन छ, अर्को नयाँ नसार्नु भएकोबाट यो चाहिँ खासै छैन। उहाँ काठमाडौँमा चाहिँ मेरो टन्नु भएको छ। अनि अर्को छ यता ह्याङ्गिङमा, यो बगमबेलीको पनि धेरै भेराइटी जोड्नु भएको छ, तर यो ग्रो ब्यागमा रोप्नु भएछ, यो खासै उयो भइरहेको त छैन। यो पनि यस्तो छ साथीहरू, यसरी यो पनि डिफ्रेन्टमा रहेछ। यो पनि यहाँ एकदम सोखिन हुनुहुन्छ मेरो दाइ चाहिँ फुलको, जतासुकै जतासुकै दाइको चाहिँ जतासुकै यति धेरै यो बगमबेलीको पनि यति धेरै भेराइटी जोड्नु भएको छ साथीहरू है। यहाँ हरेक कलरको छ क्या, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, नौवटा कलर रहेछ यो बगमबेलीको पनि। यसरी जतासुकै डिल डाल सबैतिर छ है साथीहरू। ल साथीहरू, आजलाई यति मात्रै गर्न चाहेँ। मेरो चाहिँ माइती घरको प्लान्ट कलेक्सनहरू मैले अस्ति नै पनि हालेको थिएँ साथीहरू, हाल्न चाहिँ होइन। बगमबेलीहरूको सबै यहाँ मैले माइती घरको अस्ति नै वैशाखमा आउँदाखेरि पनि बनाएको छु। आज पनि यसो बनाइहालौँ न भनेर मात्रै बनाएको साथीहरू। ल thank you so much साथीहरू। सबै प्लान्टहरूको इन्ट्रोडक्सन मैले दिइनँ साथीहरू, किनभने यहाँ धेरै थरी छ, धेरैको दिँदा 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 एकदम उयो हुन्छ, भिडियो लामो हुन्छ। लामो भएपछि खासै त्यति उयो हुँदैन, अल्छी लाग्छ उयो हेर्न बित्तिकै। त्यो भएको भएर साथीहरू मैले यसरी यो स्नेक प्लान्ट पनि के अरे स्पाइडर प्लान्ट पनि यस्तो दामी बनाउनु भएको छ जतासुकै मेरो दाइको चाहिँ। यो सकुलेन्ट यो पनि मैले काठमाडौँबाटै पठाइदिएको हो, इङ्ग्लिस आइबी यस्तो छ साथीहरू। ल thank you so much सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने साथीहरू यसो सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने सेयर लाइक पनि गरिदिनु होला। सबैजनालाई ह्याप्पी दिवाली भन्दै मेरो गाउँ पनि देखाइदिन्छु साथीहरू। Thank you so much, bye bye.